बिजमाण्डूको टोली यतिखेर निर्वाचनको अवस्था के छ, माहौल कस्तो बनिरहेको छ भन्ने बुझ्नका लागि मोरङ आइपुगेको छ। यतिखेर हामी महेन्द्र मोरङ कलेजको अगाडिपट्टि छौँ। यो निर्वाचन मोरङको निर्वाचन क्षेत्र नम्बर 6 रहेको छ र यो नेपालको राजनीतिमा महेन्द्र मोरङ कलेजको चाहिँ कतै न कतै रूपमा जोडिरहेको छ। अर्थात् यस कलेजमा अध्ययन गरेका विद्यार्थीहरू देशको राजनीतिक तहको उच्च तहसम्म पुगेका छन्। यो कलेजमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि अध्ययन गर्नुभएको थियो। त्यो बाहेक अन्य नेताहरू पनि यसमा अध्ययन गर्नुभएको छ। यहाँको अवस्था के छ, चुनावी माहौल, यहाँका चाहिँ सर्वसाधारणहरू के भन्नुहुन्छ, के अपेक्षा गर्नुभएको छ, घर दैलोमा पुग्ने उम्मेदवारहरूले कस्तो प्रतिज्ञा लिएर जाने गर्नुभएको छ, त्यो बारेमा हामी उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ। उहाँहरूको अपेक्षा के छ, उम्मेदवारले के कस्ता आशहरू देखाएका छन् भन्ने विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। हामी उहाँसँग कुरा गर्न गइरहेको छौँ। तपाईँको नाम के हो?
अजय कुमार कामत।
तपाईँ कुन निर्वाचन क्षेत्र? यही 6 नम्बर कि 5 नम्बर क्षेत्र?
होइन, हाम्रो 5 नम्बर क्षेत्र।
जस्तो निर्वाचनको माहौल के छ अहिले, तपाईँको घर दैलोमा आउने चाहिँ उम्मेदवारहरूले के भनिरहनु भएको छ, तपाईँको अपेक्षा के छ?
हामी त घरमै बस्दिनँ, हामी ड्युटी आउँदो, हामी घरमै बस्दिनँ। अब माहौल कस्तो छ के छ अब थाहा भएन।
थाहा भएन है। अब जस्तो आउनुहुन्छ होला नि उम्मेदवारसँग, यहाँ चाहिँ के भइदियोस् भन्ने तपाईँलाई अपेक्षा छ?
हाम्रोतिर घुम्दैन अहिले उम्मेदवारहरू, खोइ थाहै भएन,
किन नि? ए, अहिलेसम्म भोट माग्न आउनु भएको छैन?
आउनु भएको छैन, हाल्नुहुन्छ नि।
भोट त तपाईँ हाल्नुहुन्छ? अहिले कस्तो माहौल छ यहाँ, उम्मेदवारहरूको घर दैलो कार्यक्रम भइरहेछ, तपाईँहरूको अपेक्षा के छ खासमा चाहिँ?
अहिले हाम्रो नेपाली काङ्ग्रेसको राम्रो छ। जुन अहिले उडन्ते यो हावा छ नि, हावा यो हावामा चाहिँ अहिले कोही यो वृद्धहरू बुझेको मान्छेहरू चाहिँ लागेका छैनन्, अनि युवाहरू लागेका छन्, उहाँहरू पनि बुझ्नुहुन्छ। हावा यो उडेको बहावलाई कहाँ गएर ठोकिन्छ र गिर्छ नि त, यो भुइँमै चकनाचुर हुन्छ। त त्यस्तो छैन। अहिले काङ्ग्रेसको चाहिँ अहिले राम्रो छ। म यो नेपाल प्रजातान्त्रिक महासङ्घको प्रदेशको महासचिव पनि भएको नाताले अहिले यो प्रदेशको पनि म हेरिरहेको छु, नेपाली काङ्ग्रेसको राम्रो छ।
जस्तो पुराना दल पुराना पार्टी भनेर एक किसिमको आक्रोश जनताले केही शीर्ष नेतैहरूले अरू पार्टीकाले पोखिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्छन् यहाँका मान्छेले, के छ त?
हजुर हजुर। अहिले त्यो विषयमा चाहिँ एक किसिमले जेनजी आन्दोलनको एउटा घटना हो त्यो। त्यो 24 घन्टामा त्यो सकियो, त्यहीँ सकियो। अहिले जे छ त्यो राम्रो छ।
अनि नेताहरू चाहिँ भोट माग्न आएको छैनन्, के भन्छन्?
आएको छैन अहिले हाम्रो घरतिर आएको छैन।
आएको छैन?
त्यहाँ जाकर बाटो गल्लीमा बल्ल बाटो जाएर हेर्नुहोस्।
कति पानी हुन्छ हाम्रो।
पहिले चाहिँ दिन्छु बनाइदिन्छु भन्छन्?
भन्छ जहाँ जितियो त्यहाँ गयो, आने कामै छैन।
छैन है। अब नयाँले बनाउला नि त यो फेरि।
के नयाँ नयाँ पनि त्यस्तै होला, सब पुरानै छ, नयाँ छैन।